आज म तपाईहरुसँग एकदमै मिठो अनि हेल्दी, यो हाम्रो गट हेल्थको लागि एकदमै राम्रो यो फर्मेन्टेड मुलाको रेसिपी सेयर गर्न गइरहेको छु। बनाउनु एकदमै सजिलो छ अनि खाँदा पनि एकदमै मिठो अमिलो टक्क हुने रेसिपी सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर।
नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त।
यो रेसिपीको लागि चाहिँ मैले यहाँ मुलालाई काटेर रेडी गरिसकेको छु। मुलालाई चाहिँ मैले यसरी गोलो गोलो पाराले काटेको छु। तपाईहरुले रातो मुला, सेतो मुला कुनै पनि यसमा युज गर्न सक्नुहुनेछ। काटेर रेडी गरेको मुलामा ठुलो चम्चीको 1 चम्ची मैले यहाँनिर नुन राख्दैछु। नुनलाई मुलामा राम्रोसँगले मिक्स गरिसकेपछि कभर लगाएर साइडमा राख्ने। 3 कप पानी मैले यहाँ रेडी गरेको छु। त्यसमा 200 ml चाहिँ मैले भिनेगर राख्दैछु। सानो चम्चीको 3 चम्ची चाहिँ मैले यहाँनिर नुन राखेको छु। पानी राम्रोसँगले बोइल हुनुपर्छ। पानी राम्रोसँगले बोइल भइसकेपछि अब ग्यासलाई अफ गरेर पानीलाई मजाले सेलिनको लागि छोडिदिने। मुलालाई मैले कभर गरेर राखेको 20 मिनट भइसकेको छ। तपाईहरुलाई म देखाउँदैछु। ल हेर्नुहोस्, मुलाबाट कति पानी निस्केको छ। हल्का हातले रहेको पानीलाई पनि म यहाँनिर निचारेर यो मुलालाई चाहिँ प्लेटमा ट्रान्सफर गर्दैछु। मुलाहरूलाई निचारिसकेपछि मैले यहाँनिर एउटा ठुलो बोतलको जार लिएको छु। अब यो निचरेको मुलाहरूलाई चाहिँ सबै मैले यहाँनिर बोतलको जारमा यसरी मिलाएर राख्दैछु। मैले यहाँनिर एउटा सानो बिटरुट काटेर पनि राखेको छु। बिटरुटलाई पनि मैले मुला जस्तै काटेको छु। अब यसलाई पनि म आधा मुला राखिसकेपछि एक एकवटा स्लाइस यसरी मुलाको माथिबाट राख्दैछु। दुईवटा बिटरुटको स्लाइस राखिसकेपछि फेरि माथिबाट मैले मुला राखेँ। यति मुला राखिसकेपछि फेरि मैले यहाँनिर थोरै टिम्बुर पनि राख्न गएँ। टिम्बुर सँगसँगै 4वटा मैले यहाँनिर सुक्खा खोर्सानी पनि राखेको छु। अब फेरि मुला यसरी माथिबाट राखिदिने। फेरि 3वटा बिटरुटको स्लाइस राख्दैछु। फेरि माथिबाट मुला राख्दैछु। अन्तमा एउटा बिटरुटको स्लाइस, दुईवटा सुक्खा खोर्सानी र उब्रेको सबै मैले टिम्बुरहरू चाहिँ यहाँनिर राख्दैछु। अब यो अघि बोइल गरेर राखेको पानीलाई राखिदिने। पानी राख्दाखेरि मुला चाहिँ एकदमै राम्रोसँगले पानीमा डुब्न पर्छ। अब यसलाई म कभर लाउन गइरहेको छु। मेरो चाहिँ यो कभर अलिकति लुज छ, त्यही भएर मैले यहाँनिर प्लास्टिक ऱ्यापले ऱ्याप गरेरी यसमा मैले कभर लाउनु गइरहेको छु। यसो गऱ्यो भने चाहिँ राम्रोसँगले टाइट बस्छ कभर, त्यही भएर। यति गरिसकेपछि यदि घाम लागेको छ भने घाममा 5 दिन चाहिँ तपाईहरुले निकालेर यसलाई राख्न पर्ने हुन्छ। घाम लागेको छैन भने तपाईहरुले किचनको कुनै पनि तातो ठाउँमा राख्न सक्नुहुनेछ। यो चाहिँ मेरो 5 दिन बाद तपाईहरुलाई म देखाउन गइरहेको छु। तपाईहरुले 5 दिन बाद निकालेर ट्राई गर्न सक्नुहुन्छ। यदि अमिलो पसेको छ भने ठिकै छ, यदि तपाईहरुलाई अझै अमिलो चाहिएको छ भने तपाईहरुले अझै राखेर यसलाई अमिलो बनाएर खान सक्नुहुनेछ। अब चाहिँ यो रेडी भइसकेको छ। 5 दिनमा चाहिँ तपाईहरुको खाना लायकको चाहिँ हुन्छ। यसलाई एयरटाइट गरेर नै राख्नुपर्छ र तपाईहरुले फ्रिजमा पनि यसलाई राख्न सक्नुहुनेछ। र तपाईहरुलाई कोही कोही बेला खानु मन पर्दाखेरि यसो निकालेर तपाईहरुले भातसँग खान सक्नुहुनेछ। एकदमै मिठो हुन्छ, मलाई चाहिँ एकदमै मनपर्छ। अवश्य नै एकपल्ट ट्राई गर्नुहोला। Thank you so much for watching. Bye bye.